सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई फेरि सन्देशमूलक भिडियोहरू बनाउने क्रममा मैले एउटा फेरि अहिले भिडियो बनाउन लागेँ। हजुरहरूलाई यो भिडियो भनेको 12 महिना चल्ने बिजनेस, जस्तै कोरोना आएको बेलामा पनि यो बिजनेस भनेको जहिले पनि निरन्तर रूपमा चलिरहने, लुज नहुने। कसै कसैले त कोरोनाको बेलामा दोकान पनि बन्द गर्ने, बिजनेस पनि बन्द गर्ने स्थिति आयो। त्यही भएर हजुरहरूलाई मैले सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले फेरि मैले एउटा आफै नै सोचेर बुझेर मैले चाहिँ नि यो चाहिँ नि 12 महिना चल्ने भनेर तपाईँलाई मैले 5वटा बिजनेसको बारेमा बताउन गइरहेको छु। हजुरलाई मैले सन्देशमूलक भिडियो बनाएको छु। त्यही भएर हजुरले धेरै माया गर्नुभएको छ र हेर्नुभएको छ मेरो च्यानलमा। त्यो भएर भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। र हजुरहरूलाई सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले 12 महिनासम्म चल्ने यो लगातार हाम्रो जिन्दगीमा हाम्रो लाइफमा चल्ने सामान के हो, बिजनेस निरन्तर चाहिन्छ भनेर हजुरलाई मैले बुँदागत रूपमा 5वटा बुँदामा मैले लेखेर लिएर आएको छु। हजुरलाई मैले बुझाउने कोसिस गर्नेछु, मेरो सन्देशमूलक भिडियो हुने भएको भएर। अब हजुरलाई सबभन्दा सुरुमा रिपेयरिङ, एक नम्बरमा रिपेयरिङ गर्ने भनेर हजुरको मोबाइल रिपेयरिङ गर्ने सम्बन्धीमा अथवा कार वास गर्ने सम्बन्धीमा पनि धेरै राम्रो बिजनेस चल्छ। यो भनेको निरन्तरतामा चल्ने बिजनेस हो। किनभने अब हामीलाई साधनहरूको स्रोतहरूको धेरै आवश्यकता हुने भएको भएर अब यो हाम्रो डिमान्ड पनि बढी आएको छ। सबैले चाहिँ घर घरमा कार गाडीहरू राख्ने भएको भएर यसमा पनि हामीले चाहिँ नि अब वर्कसप ठाउँ ठाउँमा राखियो भने अथवा कारको अथवा बाइकको, अनि त्यसमा चाहिँ नि अब त्यसमा चाहिँ वर्कसप गर्ने मोबाइल रिपेयरिङमा पनि पर्छ। अब हाम्रो चाहिँ धेरै चाहिँ नि मोबाइल अब इन्टरनेटको जमाना आयो, नेटको जमाना आयो, त्यही भएर मोबाइलको पनि प्लस गरेर त्यसमा चाहिँ नि यो चाहिँ नि बिजनेस गर्दाखेरि सदाबहार चल्छ, यसमा चाहिँ नि डाउन हुँदैन, यसलाई चाहिँ निरन्तरता दिन सकिन्छ भनेर मैले एक नम्बरमा यो भन्न चाहेँ। र त्यसै गरी हजुरलाई चाहिँ नि दुई नम्बरमा छ अब सेलुन र ब्युटी पार्लर। सेलुन र ब्युटी पार्लर पनि हमेसा चाहिँ नि अब हामीले कपाल काट्नुपर्छ, त्यो भएर चाहिँ नि यसमा पनि यो बिजनेस पनि लगातार नै चल्छ। जस्तै ब्युटी पार्लरमा पनि जाने अब धेरै नै अथवा जेन्ट्सहरू लेडिजहरू पनि जाने अब चलन धेरै आएको छ। त्यो भएर यसमा हजुरहरूलाई मैले दुई नम्बरमा यो भने कपाल काट्ने र ब्युटी पार्लर सम्बन्धी पनि भने। यसमा चाहिँ नि हामीमा अब धेरै नै यो चाहिँ नि अब जस्तै बिहा शादीहरूमा पनि अब मेकअपको गर्न भनेर पनि अथवा जेन्ट्सहरू पनि जाने र लेडिजहरूलाई त प्रायः धेरै नै जानुहुन्छ। त्यो भएर चाहिँ नि यो बिजनेस पनि धेरै जस्तो चल्न सक्छ भनेर यो कपाल काट्ने पनि हाम्रो सधैँभरि चाहिँ लाइफ टाइम चल्ने भएको र यो बिजनेस पनि राम्रोसँग चल्छ। यो कोरोनाको आएको बेलामा पनि यसलाई चाहिँ त्यति असर गरेको जस्तो लागेन मलाई, त्यही भएर यो बिजनेस पनि राम्रो छ भनेर मैले भन्न चाहेँ। अब त्यसै गरी तेस्रो नम्बरमा छ एमआर मार्केटिङ भनेर भन्छ। यो एमआर मार्केटिङ भनेर भन्न खोजेको हजुरलाई यसमा चाहिँ औषधि हजुरले चाहिँ औषधि ठाउँ ठाउँमा लगेर डेलिभरी गर्ने, डेलिभरी गरिसकेपछि आफ्नो एउटा बाइकमा अथवा त्यसमा चाहिँ सामान राख्ने खालको लिएर ठाउँ ठाउँमा तपाईँ डेलिभरी गर्न सक्नुहुन्छ। यो पनि हाम्रो लाइफमा चाहिँ नि दबाईहरू हमेसा चल्ने हुन्छ, त्यो भएर चाहिँ नि यसको चाहिँ नि यो सधैँभरि चाहिने बिजनेस हो। यो हामीलाई चाहिँ लाइफमा दबाई त सधैँभरि चाहियो लाइफ टाइमभरिलाई, त्यो भएर यसको लागि पनि यो राम्रो, यो बिजनेस पनि हजुरले चाहिँ नि गर्दाखेरि धेरै राम्रो हुन्छ। त्यो भएर यो बिजनेस पनि 12 महिना चल्छ। यो कोरोना आए पनि अथवा केही भए पनि यो मन्दीले चाहिँ नि यो बिजनेसलाई चाहिँ नि डाउन गर्न सक्दैन भनेर मैले यो हजुरलाई मैले भन्न चाहेँ। त्यसै गरी अब फेरि अर्कोमा छ 4 नम्बरमा मनी ट्रान्सफर। मनी ट्रान्सफर पनि यो हाम्रो लाइफमा कति वैदेशिक रोजगारमा मान्छेहरू गइरहनु भएको छ, पलायन भएको छन् साथीहरू दिनका दिन लगभग 500 1000जना उस्तै पर एयरपोर्टबाट गइरहनु भएको छ विदेश। त्यो भएर यो मनी ट्रान्सफरमा पनि तपाईँले एउटा मनी ट्रान्सफर खोलेर एकछिन खोल्दाखेरि तपाईँले यसमा चाहिँ धेरै राम्रो हुन्छ। त्यसैमा फोटोकपीहरू पनि राखिदिने गर्दाखेरि पनि यसमा चाहिँ नि धेरै राम्रो चल्छ जस्तो लाग्छ मलाई। किनभने अब वैदेशिक रोजगार पनि हाम्रो वैदेशिक रोजगारले रेमिटान्सले पनि धानेको देश छ यो। त्यो भएर यसमा पनि मलाई लाग्छ राम्रो चल्छ जस्तो लाग्छ। त्यो भएर हजुरले यो बिजनेस पनि हजुरले चाहिँ सोचेर बुझेर चाहिँ गर्नुभयो भने पनि यो बिजनेस पनि राम्रोसँग चल्छ जस्तो लाग्छ। त्यो भएर यसै क्रममा फेरि मैले अर्को हजुरलाई भन्न चाहेँ पाँचौँ नम्बर।
र पाँचौँ नम्बरमा छ कपडा जुत्ता पसल भनेर। यो हजुरलाई कपडा जुत्ता पसल पनि गर्नुभयो भने पनि यो राम्रो। हामीलाई लाइफमा सधैँभरि अब कपडाहरू र जुत्ताहरू चाहिन्छ, किनभने अब जुत्ता पनि फाट्यो भने किन्नु पऱ्यो, कपडा पनि त्यही अनुसारले फाट्यो भने किन्नु पऱ्यो। त्यो भएर यो बिजनेस पनि हजुरले सोचेर राम्रोसँग बुझेर गर्नुभयो भने यो बिजनेस पनि चल्छ। त्यो भएर मैले भन्न खोजेको, हामीले अब मैले यो पाँचवटा हजुरलाई मैले भने, यो पाँचवटा बिजनेस भनेको एकदम चल्ने खालको बिजनेस हो। त्यो भएर हजुरले चाहिँ नि यो बिजनेसहरू गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। त्यही भएर हजुरले केही न केही गरेको हुनुपर्छ, गर्नुपर्छ र हाम्रै नेपालमा केही गर्नुपर्छ। त्यही भएर चाहिँ यी बिजनेसहरू गर्दाखेरि हजुरको लागि धेरै नै राम्रो हुन्छ, त्यही भन्न चाहेँ। र हजुरहरूलाई मैले भन्ने क्रममा खाली बस्न हुन्न, केही गर्नुपर्छ भनेर र यस्ता सन्देशमूलक भिडियोहरू धेरै ल्याएको भएर अब अहिले हजुरलाई मैले यो पाँचवटा बिजनेस भनेको 12 महिना चल्ने, यो बिजनेस भनेको कहिले पनि तपाईँको चाहिँ लो हुँदैन, हमेसा चल्छ भनेर र मैले यो हजुरलाई भन्न खोजेको। त्यही भएर यो भिडियो मन पऱ्यो भने हजुर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त, नमस्कार।